नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। फेरिएको सरकारसँगै केही फेरिएका दृश्य मैदानमा देखिन थालेका छन्। बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जस्तो बालुवाटारमा नखुम्चने मुडमा देखिँदैछन्। उनलाई बालुवाटारमै गुण लगाएर नबस्न पार्टी पंक्ति र इतरबाट पनि चर्को दबाब छ। पार्टी गतिविधि बालुवाटारभित्र त गर्दै नगर्न देउवामाथि आग्रह र अपेक्षा यति बेला बर्सिएको छ, पार्टीभित्रबाट पनि र पार्टी बाहिरबाट पनि। उता ओलीको दिनचर्यामा पनि एकाएक आकाश जमिन अन्तर परिरहेको छ। सरकारी निवासबाट निजी निवास बालकोटमा पुगेपछि ओली पनि अब त मैदानमै उत्रिएका छन्। निवासमै खुम्चिने अवस्थाबाट ओली पनि एकाएक माथि उठेका छन्। पहिले स्वास्थ्य र सुरक्षा चुनौती देखाएर बालुवाटारबाट हतपत्त बाहिर ननिस्कने ओली हिजो आज निवास बाहिर नै व्यस्त देखिन्छन्। बालुवाटारलाई नै पार्टी अखडा र राजकाजको थलो बनाएका ओलीका लागि अब बाहिर ननिस्की धर नहुने अवस्था बनेको छ, अर्थात् त्यो प्रकारको बाध्यता आइलागेको छ। कोरोना काल सुरु भएसँगै एउटा निकै हास्यास्पद चर्तीकला बालुवाटारमा चल्दै आएको थियो। ओलीको त्यही देखासिकी गरेर देउवाले पनि बालुवाटारमा उस्तै चर्तीकला मञ्चन गरेका छन्। काङ्ग्रेस पदाधिकारी बैठकका क्रममा देउवाले उतारेको ओलीको सक्कल बमोजिमको नक्कलबारे एउटा घतलाग्दो रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ केही बेरमा। विश्वासको मत पाएको अर्को दिन काठमाडौँका कोरोना खोप केन्द्र अवलोकनका लागि फिल्डमा उत्रिएका छन् प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसमार्फत ओली जस्तो म बालुवाटारमा खुम्चिने छैन भन्ने सन्देश देउवाले दिन खोजेका भनेर पनि टिप्पणी भइरहेको छ। के ओली जस्तै अब आफू बालुवाटारमा नखुम्चिने सन्देश दिन देउवाले खोजेका हुन्? के प्रधानमन्त्रीको शारीरिक सक्रियताले देशलाई चलायमान पार्न सक्छ वा त्यसले खासै फरक पार्दैन? यसबारेमा पनि आज हामीले समीक्षा गर्नेछौँ र अन्य केही ताजा प्रसङ्गका आजको कार्यक्रममा चाहिँ सन्दर्भहरू केन्द्रित हुनेछन्। यति बेला सत्ता उलटपुलट पछिको परिस्थितिका के के घटनाक्रम चलिरहेका छन् सत्तामा, त्यसलाई आज हामीले दर्शकमाझ प्रश्न पार्नेछौँ। अपडेटहरू। पार्टी निर्णय विपरीत फ्लोर क्रस गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिने नेकपा एमालेका सांसदहरूमाथि पार्टीले कारवाही थालेको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विपक्षी पार्टीलाई भोट हाल्ने सांसदहरूलाई त्यसै छाड्न नसकिने बताएका छन्। उनीहरूलाई पहिले 24 घन्टे स्पष्टीकरण सोध्ने र त्यसको जवाफ के आउँछ त्यसको आधारमा आगामी कारवाही गर्ने एमाले बैठकको निर्णय छ। बैठकमा सहभागी उपाध्यक्ष भीम रावलका प्रति अध्यक्ष ओली निकै उदार र दयालु देखिएका छन्। उनले रावललाई माधव नेपालले धम्क्याएको भन्दै त्यही धम्की सहन नसकेर, त्यो हप्काई सहन नसकेरै रावलले संसद पदबाटै राजीनामा दिएको ब्रिफिङ ओलीले पार्टी बैठकमा गरेका छन्। रावलले आफूलाई धम्की आएको भन्दै यसअघि एउटा लामो वक्तव्य नै जारी गरेका थिए। कसले दिएको थियो उनलाई धम्की त्यो रावलले चाहिँ खुलाएका थिएनन्, तर पार्टी अध्यक्ष ओलीले पार्टी बैठकमै त्यो धम्की माधव नेपालले दिएको खुलासा गरेका छन्। विस्तृत चाहिँ यो रिपोर्टमा हेरौँ।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष भीम रावलप्रति सहानुभूति बर्सिएको छ। वरिष्ठ नेता माधव कुमार नेपालमाथि अध्यक्ष केपी ओली आक्रामक देखिए। ओलीले भीम रावललाई राजीनामा दिइहाल्ने निर्णय नलिएको भए हुन्थ्यो भन्दै मिल्छ भने राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। रावलले एमाले विभाजनलाई रोक्ने प्रयास नगर्न भन्दै नेताहरूबाट धम्की आएको बताएका थिए। विज्ञप्तिमा लेखिएको थियो, एमाले कतै विभाजनबाट रोकिने भयो कि भनी कतिपयलाई देखिने र बुझिने गरी लागिरहेको रिङ्गटाको पर्दा उघारिदिनुपर्छ कि जस्तो पनि लाग्छ। कसले रावललाई धम्की दियो त्यो खुल्न सकेको थिएन, तर माधव नेपालले हप्काएर राजीनामा दिने हालतमा पुर्याएको अध्यक्ष ओलीले बैठकमा सुनाएका छन्। बैठकपछि पार्टी प्रवक्ता प्रदीप ज्ञवालीले रावलको राजीनामा अनुचित ठहर गरिएको सुनाए।
अब त्यसका पछाडि जे जस्तै कुरै कारण भए पनि वास्तवमा राजीनामा गर्नु हुँदैन थियो। पार्टीभित्र समस्याहरू उत्पन्न हुन्छन्, कहिले नेताहरूसँग गम्भीर विमतिहरू पनि हुन्छन्, तर त्यसलाई भित्र बसेरै छलफल गर्न सकिन्थ्यो, सकिन्छ भन्ने हामीलाई लाग्छ। सांसद पदबाट राजीनामा चाहिँ आवश्यक थिएन।
बैठकमा अध्यक्ष ओलीले भीम रावललाई माधव नेपालले हप्काएकै कारण रावलले राजीनामा दिएको ब्रिफिङ गरेका थिए। रावलले नेपाललाई विश्वासको मत नदिउँ भनेर आग्रह गरेको, तर नेपालले थर्काएपछि रावल विक्षिप्त भएर राजीनामाको निर्णयमा पुगेको ओलीले सुनाएका थिए। प्रवक्ता प्रदीप गेवालीले पनि माधव नेपालकै कारण भीम रावलले राजीनामा दिएको दावी गरेका छन्। अन्तिमसम्म पनि पार्टी एकता बचाउनका लागि आग्रह गर्दा नेपालले नमानेको र काङ्ग्रेसलाई मत दिने वचन आफूले तोड्न नसक्ने बताएको गेवालीले सुनाए।
10 बुँदे सहमतिको स्पिरिटलाई स्वीकार गर्दै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हामीले उहाँलाई आग्रह गऱ्यौँ। उहाँले तीनटा कुरामा एक किसिमले ठाडो जवाफ दिनुभयो। एक, यो 10 बुँदे सहमतिका कैयौँ विषयहरूमा म सहमत छैन। दोस्रो, म कङ्ग्रेसलाई विश्वासको मत दिने मेरो पूर्व वचनबाट पछाडि हट्न सक्दिनँ। र तेस्रो, जुन कमिटीमा म अल्पमतमा छु त्यो कमिटीमा गएर त्यसको संस्थागत निर्णय मान्दिनँ। उहाँले यसरी प्रस्तुत हुनुभयो। धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। अब त्यही प्रयत्न सम्झाइ बुझाइ र त्यसभित्र चलेका मतभिन्नताको परिणाम पछि भीम रावलले राजीनामा दिने तहसम्म पुग्यो। अरू साथीहरू 11 जना साथीहरूले मतदानमा अनुपस्थित हुने स्थिति सिर्जना भयो। हाम्रा प्रयासहरूले माधव नेपाललाई फर्काउन नसकेको, 10 बुँदे सहमतिको स्पिरिट अनुसार हिँडाउन नसकेको चाहिँ यथार्थ हो।
पार्टी हित विपरीत फ्लोर क्रस गरेर विपक्षीलाई विश्वासको मत दिनेहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको प्रवक्ता गेवालीले बताएका छन्। स्पष्टीकरणको जवाफ हेरेर बाँकी कारबाहीको निर्णय लिने उनले बताए।
पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, यी सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। स्पष्टीकरण आइसकेपछि स्पष्टीकरणमा प्राप्त हुने जवाफको आधारमा पार्टीले गर्ने चाल्ने कदम, लिने निर्णय चाहिँ त्यो स्पष्टीकरणले तय गर्छ। अहिले त स्पष्टीकरणको मात्रै कुरा भयो। 10 बुँदेले आफ्नो सरकार ढालेर विपक्षीलाई मत देऊ, पार्टीको निर्णय अवज्ञा गर भन्छ र भन्दैन नि। त्यसले त पार्टीलाई एकताबद्ध बनाउने नै हो 10 बुँदेको स्पिरिट चाहिँ। त्यस कारणले त्यो गलत हो उहाँहरूले जे गर्नुभयो।
अध्यक्ष ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकार टालाटुली बाटुली कति राम्री पुतली जस्तै टालाटुले गठबन्धनको संज्ञा दिएका छन्। ओलीको भनाइ थियो, कवाडीले भाँडाकुँडा बटुलेर बनाएको खेलौना र देउवा सरकार उस्तै हुन्। ओलीले अब काङ्ग्रेसबाट आफूहरूलाई खतरा रहेको भन्दै सम्भावित आक्रमणबाट बच्न तयार हुनुपर्ने बताएका छन्। काङ्ग्रेसले मुद्दा मामिला सुरु गर्न सक्ने तर्फ पनि ओलीले सजग रहन ब्रिफिङ गरेका छन्। आफ्ना कार्यकालका कमी कमजोरी औँलाएर अब आक्रमण हुन सक्ने तर्फ ओलीले पार्टी पंक्तिलाई इसारा दिएका छन्।
माधव नेपाल सहित 24 जना उनी पक्षका सांसदहरूलाई एमाले पार्टीले स्पष्टीकरण सोधेको छ। 24 घण्टामा जवाफ दिन निर्देशन दिइएको त्यो पत्रको जवाफ माधव नेपाल पक्षले कसरी फर्काउनेछ त्यो प्रतीक्षाको विषय छ, त्यो चाख लाग्दो विषय छ। मङ्गलबार पनि पार्टी बैठक बस्नेछ, थप निर्णय त्यो बैठकले लिनेछ। माधव पक्षका नेताहरू सोमबारको आजको बैठकमा चाहिँ उनीहरू सहभागी भएनन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक चलेकै स्थान बाहिर, जहाँ बैठकभित्र सभा हलमा बस्दै थियो, चल्दै थियो, बाहिर चाहिँ कार्यकर्ताहरूले माधव नेपाल पक्षलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका थिए। ब्यानर र प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका युवा कार्यकर्ताहरूले माधव पक्षका नेताहरूलाई लाल गद्दार घोषणा गर्न माग गरेका छन्। उनीहरूले लाल गद्दारहरू मुर्दाबाद, माकुने चोर मुर्दाबाद, व्यापारी र तस्करलाई टिकट दिन बन्द गर, भ्रष्टाचारीहरूलाई एमालेबाट बहिष्कार गर जस्ता नारा लगाएका थिए। फ्लोर क्रस गर्ने माथि किन्तु परन्तु नभनिकन, if but नभनिकन कारवाही गर्नुपर्ने उनीहरूको माग छ। दर्शकवृन्द, ओली र माधव समूहका युवा विद्यार्थीले आफ्नो पक्षधरका नेताहरूको सुरक्षाका लागि भन्दै पछिल्ला दिन फोर्स गठन गर्ने सम्मका गतिविधिमा अघि बढेका छन्। माधव पक्षको अखिल फोर्स, ओली पक्षको युथ फोर्स गठन गरेर एक अर्कामा उनीहरू सिँगुरी खेलिरहेका छन्, हुङ्कार दिइरहेका छन्। यो देख्दा पार्टी एकीकरण निकै कठिन मोडमा पुगेको देखिँदैछ। एकले अर्कालाई देखि नसहने स्थितिमा छन् दुई प्रमुख नेताहरू ओली र माधव, र सँगसँगै उनीहरूका कट्टर कट्टर कार्यकर्ताहरू पनि उनीहरूकै सिको गरेर एकअर्कामा प्रतिवादमा प्रतिशोधमा उत्रिरहेका छन्। सत्ता उलटपलटपछि अहिले जारी राजनीतिक घटनाक्रमकै आधारमा अबको अवस्था के हुन सक्छ त्यसमा चाहिँ हामीले बुझ्नका लागि मद्दत मिल्नेछ र त्यसैका लागि हामीले यो कार्यक्रमलाई पछिल्ला घटनाक्रमहरूमा केन्द्रित गर्दैछौँ। अब चाहिँ अलिकति अघि बढौँ। प्रधानमन्त्री बन्दा निकै उत्साह र अपेक्षा थियो को ओली प्रधानमन्त्री बन्दा, तर अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यो उत्साह पनि छैन र अपेक्षा पनि निम्छरो छ, अपेक्षा छैन देउवाप्रति। तर देउवाका लागि यो पाँचौँ पल्टको सत्तारोहण ठुलो अवसर हुन सक्ने सम्भावना भनेछ, निराशालाई यदि उनले आशामा बदल्न सके भने। र देउवाले पक्कै पनि ओलीबाट त्यो तत्त्वज्ञान पाएकै हुनुपर्छ कि जनताले नेतामाथि खनाएको आशा कसरी निराशामा बदलिन सक्छ भन्ने कुरा, अनि मैमत्त शासक स्वयंका कारणले कसरी भड्खालोमा पर्ने रहेछ भन्ने चेत पनि ओलीले सबैलाई खुलेआम देखाइदिएका छन्। निकै आशा गरिएका ओली 3.5 वर्ष पहिले हाई हाई भएर सत्तामा त गए, तर उनको अवसान कति कठोर कति दयनीय भइदियो त्यो यति बेला जगजाहेरै छ। त्यसैले देउवाले पक्कै पनि ओली हिँडेको बाटोले कहाँ पुर्याउँछ त्यो पक्कै पत्तो पाएको हुनुपर्छ। आशा गरौँ देउवाले पक्कै पनि फुकी फुकी आफ्ना कदम चाल्नेछन् अगाडिका। आशा जसरी निराशामा बदलियो, के थाहा अहिलेको निराशा पछि आशामा पो बदलिन्छ कि देउवामाथि यो प्रकारको झिनो शङ्काको सुविधा भने कायमै छ, त्यो दिनु जायज पनि हुन्छ, पुरै निराशा व्यक्त गर्नु पनि सान्दर्भिक नहोला यति बेला। अहिले देउवाप्रतिको वितृष्णा बिस्तारै त्यो जुन अहिले वितृष्णा छ त्यसलाई आकर्षणमा परिणत गर्ने देउवाले खुबी देखाउँछन् कि देखाउँदैनन्। शङ्का र आशा दुवै यति बेला छन् र यी दुवै जायज छन्। शङ्कालाई आशामा बदल्न र परिणाम दिन महत्त्वपूर्ण हुनेछन् देउवाका अबका कदम र काम कारबाही। दर्शकवृन्द, भाषण त देउवाले भन्दा ओलीले अचाक्ली मिठो गर्छन्, तर भाषणले नहुँदो रहेछ। हुन्थ्यो भने आज ओली सत्ताच्युत हुने यो स्थिति आउने थिएन। देउवा ओली भन्दा भाषणमा कम होलान्, तर कामले ओलीलाई पछि पार्न सक्ने सम्भावना र अवसर उनका अगाडि टप्किएको छ। भाग्यवश स्वयं देउवा सिङ्गो नेपाली काङ्ग्रेस र देशकै लागि देउवाको यो सत्तारोहण अवसरका रूपमा बदलिन्छ वा थप निराशा हात लाग्छ, त्यो समयले नै बताउनेछ, देउवाका काम क्रियाकलापले नै आगामी दिनमा बताउनेछ। विधिको शासनलाई मिच्ने, सत्ता नेतृत्वमा रहने तर आलोचना पटक्कै नसहने, आफ्नै देवत्वकरणको चाहना राख्ने, संविधान र संवैधानिक संस्थाहरूलाई कमजोर बनाउने, बौद्धिक क्षेत्र र स्वतन्त्र प्रेसलाई देखि नसहने यस्तै यस्तै शासकीय चरित्र देउवाले पनि सिको गरे भने त्यो ओलीकै नियति हुनेछ। निकै तीखो नजर देउवामाथि यति बेला छ। सरकारी निवास बालुवाटारको दुरुपयोग गर्ने मामलामा देउवाको खराब आरम्भ चाहिँ फेरि सुरु भइसकेको छ। प्रशान्त भट्टराईको यो विस्तृत रिपोर्टले त्यसबारेमा थप बताउँछ।
ओलीले जस्तै बालुवाटारमै पार्टी बैठक राखेर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि खराब सुरुवात गरेका छन्। त्यसमाथि त्यो निलो सु कभर अर्थात् जुत्ता ढाक्ने ढकनी लगाएर देउवाले पनि पाखण्डको श्री गणेश गरेका छन्। त्यो पनि बालुवाटार प्रवेशको पहिलो दिनमै। गतिविधि पार्टी र गुटको गर्ने तर खर्चको बिल राज्यकोषबाट असुल्ने भ्रष्ट चरित्र ओलीले देखाएका थिए। त्यसकै सिको देउवाले पनि थालेका हुन् भन्दै व्यापक आलोचना भइरहेको छ। ओलीका पालामा बालुवाटारका हरेक बैठक र जमघटमा उपस्थित सबैले निलो सु कभर लगाउन अनिवार्य थियो। एक्ला ओलीले मात्रै त्यो लगाउनु पर्दैन थियो। सायद ओली अरूभन्दा विशेष र अलग देखिन चाहन्थे। ठ्याक्कै उस्तै पारा देखाए देउवाले पनि। बालुवाटारमा आयोजित काङ्ग्रेस पदाधिकारी बैठकमा अरू सबैले सु कभर लगाएका थिए।
देउबाका खुट्टामा त्यो निलो ढकनी थिएन। बालुवाटारमा पात्र फरक, तर दृश्य ठ्याक्कै उही देखियो, दुरुस्तै दृश्य। खेतीबालीको विनाश रोक्नका लागि गाउँघरमा बुख्याचा राख्ने चलन छ। खेतबारीमा मान्छे नै छ कि जस्तै भ्रम पार्न र जनावर तर्साउन मान्छे आकारको बुख्याचा बनाइन्छ। देउबाले पनि बालुवाटार इन्ट्रीकै दिन ओलीकै आकार प्रकारको बुख्याचा शैली अपनाएको देखियो। कोरोना विश्वव्यापी छ, तर उटपट्याङ नेपालमा जस्तो अन्त कतै छैन। मास्क बरु नलगाउने, निलो सुकभर अनिवार्य लगाउने दुर्लभ दृश्य यही नेपालमा देखियो, बालुवाटारमै देखियो। विश्वका कुनै पनि देशका सरकार वा राष्ट्र प्रमुखले यसरी खुट्टामा ढकनी लगाएको देखिएन। खासमा यो सुकभर फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सफाईकर्मीका लागि अनिवार्य थियो। यो त अस्पतालहरूमा चाहिने चिज हो, तर जसलाई चाहिने हो उनीहरूलाई छैन। यता प्रधानमन्त्री निवासमा अनिवार्य गरियो। प्रधानमन्त्रीकै उपस्थितिका जमघट बालुवाटार बाहिर पनि भए, तर सुकभर चाहिएन। सिंहदरबारकै प्रधानमन्त्री कार्यालयमा नभए पनि हुने, तर बालुवाटारमा चाहिँ नभई नहुने यो चमत्कारिक बुटीप्रतिको मोह र यसको रहस्य खुल्न सकेको छैन। ओली स्वास्थ्यका हिसाबले जोखिममा थिए, त्यसमाथि प्रधानमन्त्रीको स्वास्थ्य प्रोटोकललाई विशेष महत्त्व दिनु अनुचित पनि होइन। तर मास्क बरु नलगाउने, खुट्टा ढाक्नै पर्ने यो चलन टाउकाको दबाई नाइटोमा लाई भने जस्तै भएको थियो। बालुवाटारमा मास्क नलगाए पनि हुने, सुकभर लाउनै पर्ने कारण कहिल्यै पनि खुलाइएन। ल ओलीको स्वास्थ्य जोखिम थियो, लगाए, तर देउबा त दुईवटा मृगौला फेरिएको आलो बिरामी थिएनन्। ल बालुवाटारको यो नियमै हो भने पनि देउबाका खुट्टामा चाहिँ किन छैन त्यो निलो कभर? ओली र देउबालाई अलग अलग नियम किन फरक देखिनु पर्ने उनीहरू? राजा श्रीपेशले अलग देखिन्थे, प्रधानमन्त्री पाउपोसले अलग देखिने यो कस्तो चाहना हो? काङ्ग्रेस नेता गगन थापाले बालुवाटारलाई पार्टीको कामकाजी अड्डा नबनाउन आग्रह गरेको भन्दै आइन्दा बालुवाटारमा पार्टी गतिविधि नगर्ने वचन देउबाले दिएको बताएका छन्। पार्टी कार्यालयमा धरना भएका कारण अघिल्लो बैठक बालुवाटारमै गरिएको देउबाले जवाफ दिएका गगन थापाले आफ्नो ट्विटमा उल्लेख गरेका छन्। संसदको रोस्टमबाटै राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले बालुवाटारमै पार्टी बैठक राखेर देउबाले गलत सुरुवात गरेको बताए।
हामी सबैले भन्यौँ नि, बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय होइन, त्यो क्याटरिङ हाउस होइन। कमसे कम यो सरकारले त्यो नगरोस्, प्रारम्भ ठिक छैन।
सामाजिक सञ्जालमा सरकारी निवासलाई पार्टी अखडा बनाउने र पार्टी प्यालेस जस्तो रमझमको थलो त झनै नबनाउन आग्रह गरिएको छ।
ओली कार्यकालमा बालुवाटारमा खाजा खानाकै बिल करोडौँमा उठेको भनेर समाचारहरू, रिपोर्टहरू त्यो प्रकारका आएका छन्। गर्ने पार्टी र गुटको बैठक अनि बिल चढाउने राज्यको खातामा, यही प्रवृत्ति देउवाले पनि यदि कायमै राखे भने त्यो सह्य हुने छैन भन्ने प्रकारले यति बेला व्यापक प्रतिक्रियाहरू सामाजिक सञ्जालमा पोखिएका छन्। दर्शकवृन्द, ओलीले सोमबारको केन्द्रीय कमिटी बैठकमा अबका दिनमा आफ्ना कमी पक्षहरूलाई उधिनेर मुद्दा मामिला गर्न सक्ने र आफूहरूमाथि आक्रमण हुन सक्ने त्यो सम्भावना र त्यो शङ्का व्यक्त गरेका छन्। पार्टीको बैठकमा त्यो प्रकारले ब्रिफिङ गरेका छन्। ओली कार्यकालका बदमासीहरूलाई देउबा सरकारले खोतल्दै अब आफूहरूमाथि हाबी हुन सक्ने त्यो प्रकारको शङ्का र सजगताका लागि ओलीले बैठकमा कार्यकर्ताहरूलाई सजग पनि बनाएका छन्। दर्शकवृन्द, सत्ता फेरिएसँगै फेरिएका केही राजनीतिक चहल पहल र पछिल्ला घटनाक्रम समेटिएका बाँकी सामग्रीहरू हामीसँग अझै पनि छन्। त्योभन्दा अघि समय भएको छ ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ। दर्शकवृन्द, सरकार फेरिएसँगै दुईवटा फेरिएका दृश्य सतहमा आएका छन्। एउटा हो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिन वर्षौंपछि निवास बाहिर सक्रिय देखिएका छन् र अर्को हो बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा पनि बालुवाटार पर्खाल बाहिर देखिन थालेका छन् अलि व्यापक रूपमा। भित्री मनसुबा त पछि खुल्दै जाला, त्यो के छ थाहा छैन, तर सतहमा देखिने गरी यति बेला देउवा सरकारलाई जसरी पनि सफल पार्ने रणनीतिमा जुटेको छ सिङ्गो काङ्ग्रेस। रामचन्द्र पौडेल समूहले समेत देउवा सरकारलाई चाहिँ पार्टीका लागि अवसरका रूपमा यसलाई परिणत गर्ने भन्दै यो मौकालाई उपयोग गर्ने रणनीति तय गरेको छ। कसले? पौडेल पक्षले। पौडेलले देउवा सरकार सफल पार्न योगदान गर्ने लाइन समेत आफ्नो तय गरेका छन्। पार्टीले देउवालाई हदैसम्म लोकप्रिय हुने हिसाबले अघि बढाउने र त्यसमार्फत आगामी चुनावमा पार्टीको राम्रो छवि निर्माण गर्ने रणनीति अनुसार अघि बढ्ने बताइएको छ। त्यो खालको तयारीमा नेताहरू त्यो मनोदशामा अघि बढेका बताइन्छ। अर्थात् शेरबहादुर देउवा उपस्थितिका हिसाबले सशरीर अब ओलीभन्दा पक्कै पनि बढी सक्रिय देखिनेछन्, किनभने उनीलाई स्वास्थ्यको त्यस्तो जोखिम त छैन ओलीलाई जस्तो। उनलाई सक्रिय रहन र विवादरहित ढङ्गले अघि बढ्न पार्टीमा यति बेला दबाब पनि परेको छ। स्वास्थ्य र सुरक्षा जोखिम देखाएर ओली वर्षैभरि, त्यो पनि 3 वर्ष लगभग बालुवाटारबाट कमै बाहिर निस्किए, तर सत्ताबाट बेदखल भएपछि बाहिरिएपछि भने ओली निवास बाहिरका कार्यक्रममा एकाएक सक्रिय बनेका छन्। त्यो बाध्यता आइपरेको छ उनका लागि। त्यसको साङ्केतिक चर्चा त हामीले यस अगाडिको रिपोर्टमा पनि समावेश गरिसक्यौँ। र यता बालुवाटारमा देउवा प्रवेशसँगै ओलीकै जस्तो सिको गरेर पार्टी गतिविधि पनि बालुवाटारमै राख्ने क्रम पनि सुरु भएको छ। देउवालाई पार्टी र पार्टी बाहिरबाट पनि खास गरी सामाजिक सञ्जालमा, मिडियामा बालुवाटारलाई पहिले जस्तो दुरुपयोग नगर्न व्यापक दबाब परिरहेको छ। बालुवाटारमा ओली कार्यकालमा भव्य संरचना त्यहाँ थपिएको छ। रहर लाग्दा सभा हल र कोठा चोटाहरू त्यहाँ तयार छन्। त्यो खालको भव्य व्यवस्थापन छ त्यहाँ। ओलीले बालुवाटारबाटै सबै गतिविधि गर्ने गरी त्यहाँ संरचना र त्यस प्रकारको व्यवस्थापन मिलाएका छन्। तर बालुवाटार त आराम गर्ने निवास हो, त्यसलाई राजकाजमा उपयोग गर्न नहुने दबाब ओलीकै पालामा पनि चर्कै थियो, तर ओलीले त्यसलाई टेरेनन् र उनका लागि स्वास्थ्य समस्या कारण पनि एउटा थियो। तर देउवा अब के गर्छन् त्यो धेरैले चासोमा राखेका छन्। स्वास्थ्यका हिसाबले ओलीभन्दा हट्टाकट्टा छन् देउवा। प्रधानमन्त्रीको शारीरिक सक्रियताले देशमा कति फरक पार्ला यो बाँकी रिपोर्टमा हेरौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँका कोरोना खोप केन्द्रहरूको अनुगमन गरेका छन्। अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप अभियानको सोमबार शुभारम्भ पनि गरिएको छ। अमेरिकाले उपहारमा दिएको यो खोप एक डोज लगाए पुग्छ। अमेरिकी राजदूत पनि वीर अस्पतालमा खोप आरम्भको साइतमा पुगेका थिए।
Please keep up the good work. I'm so happy to see people getting shots so quickly. Our partnership going on long time. Well, and we're continuing to work on it.
नेपालमा खोप केन्द्रहरू व्यवस्थित हुन नसकेको गुनासो व्यापक छ, तर खोप केन्द्रहरू थप्ने र व्यवस्थित गर्ने विषयमा पटक्कै चासो देखिएको छैन। खोप केन्द्रहरू नै कोरोना फैलाउने अखडा बन्न सक्ने भन्दै व्यापक चिन्ता व्यक्त भयो, तर सुधार पटक्कै भएन। प्रधानमन्त्री देउवा स्वयं खोप केन्द्रहरूमा पुगेर अनुगमन समेत गरेका हुनाले पक्कै पनि खोप केन्द्रहरू अब थप व्यवस्थित हुनेछन् भन्ने अपेक्षा छ। खोप केन्द्रको संख्या बढाउनु नै भिडभाड नियन्त्रणको प्रमुख उपाय हुनेछ। खोप केन्द्र र जनशक्ति बढाएर हाम्रो छिमेकी देश भुटानले सफलतापूर्वक खोप कार्यक्रम चलाएको छ। भुटानलाई खोप कार्यक्रमको सफलताका हिसाबले विश्वकै नमुना देश मध्येमा मानिएको छ, तर नेपालमा खोप केन्द्र निकै कम छन्। लगाउनेको संख्या भने थामी नसक्नु छ। त्यसमाथि खोप केन्द्रहरूमा जनशक्तिको अभाव छ। प्रधानमन्त्री देउवा स्वयं अवलोकनमा निस्केको हुनाले अब खोप केन्द्र थप व्यवस्थित हुने अपेक्षा स्वाभाविक छ। आउने दिनमा खोप कार्यक्रम थप प्रभावकारी र नागरिकका लागि कम झन्झटिलो हुने आशा गरौँ। तर सोमबार वीर अस्पतालमा पुगेका प्रधानमन्त्रीकै सामुन्नेमा भिडभाड र अव्यवस्थित खोप वितरणको नमुना देखिएको छ। सामाजिक दूरी कायम गर्नेदेखि पालो प्रणालीलाई समेत व्यवस्थित गर्ने मामलामा त्यहाँ कमजोरी देखिन्थ्यो।
सरकार फेरिएसँगै फेरिएको एउटा दृश्य भने यहाँ उल्लेखनीय छ। त्यो के हो भने देशका प्रधानमन्त्री अब बालुवाटारको पर्खालभन्दा बाहिर पनि सक्रिय देखिने छनक मिलेको छ। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य समस्या र सुरक्षा चुनौती देखाएर बालुवाटारभन्दा बाहिर कमै निस्कन्थे। देउबाको यो सुरुवाती रुझानले उनी जनतामाझ गएर घुलमिल भएर अघि बढ्ने र फिल्डमै सक्रिय रहने छाँटकाँट देखिँदैछ। तर सँगसँगै उद्घाटन, शिलान्यास र झिना मसिना औपचारिक कार्यक्रममा प्रधानमन्त्रीले समय खेर फाल्नु हुँदैन भन्ने कुराको पनि उत्तिकै हेक्का राख्न जरुरी छ। देशको प्रधानमन्त्री वर्षैभरि गुटका भेलामै अल्झिने र बालुवाटार पर्खालभन्दा बाहिर ननिस्कने अवस्थाका कारण पनि कतिपय अवस्थामा चलायमान प्रधानमन्त्रीको अभाव महसुस भएको थियो। उपलब्धिका हिसाबले के हासिल होला त्यो त यकिन छैन, तर उपस्थितिका हिसाबले पहिलेका भन्दा अहिलेका प्रधानमन्त्री पक्कै चलायमान हुनेछन्। सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थितिले मात्रै निकै अर्थ राख्ने बताउँछन् मन्त्रालयका सचिवहरू। पछिल्ला केही वर्ष यता सिंहदरबारको रौनक र महत्त्व बालुवाटारतर्फ खिचिएको छ। सिंहदरबार ओली कार्यकालमा निकै उपेक्षामा पर्यो। देउबाको आगमनसँगै अब बालुवाटारलाई होइन सिंहदरबारलाई केन्द्र बनाइनुपर्छ भन्ने आवाज उठेको छ। देउबाले यो आवाजलाई कति सुन्छन् त्यो हेर्न बाँकी नै छ। ओलीका लागि स्वास्थ्यको जटिलता कारण थियो, जुन देउबाका लागि हुने छैन। संसदमा देउबाले खोप आफ्नो पहिलो प्राथमिकता बताएका थिए।
पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप। तिनवटा प्राथमिकता छन्, खोप, खोप, खोप। त्यसकारण चाहिँ नि विकास आवश्यक छ, विकास आवश्यक छ, आवश्यक छ। त्यसकारण चाहिँ लाइफ बढी आवश्यक छ। विकास is important, life is more important. त्यहाँ जिन्दगी बचाउन सबभन्दा ठुलो कुरा हो। हाम्रो चाहिँ प्राथमिकता भनेको खोप बाहेक अरू केही छैन।
प्रधानमन्त्री शेरबहादुर देउबाले सोमबार गोकर्णेश्वर नगरपालिका 6 स्थित नेपाल अपाङ्ग सङ्घ परिसरमा पुगेर अपाङ्गता भएकालाई कोरोना विरुद्ध जोन्सन खोप दिने अभियानको सुरुवात गरेका छन्। सबै नेपालीलाई खोप लगाउने काम पहिलो प्राथमिकता रहेको उनले सुनाए। अमेरिकाले नेपाललाई एक डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप उपहारमा उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति, अपाङ्गता भएका क र ख वर्गको परिचय पत्र पाएका व्यक्ति, नेपालमा बसोबास गरिरहेका शरणार्थी र सफाईकर्मी लगायतलाई दिइनेछ।
दर्शकवृन्द, 5 वर्ष सरकार 3 वर्षमै फेरिएको र हिजो आइतबार मात्रै नयाँ प्रधानमन्त्रीले संसदबाट विश्वासको मत पाएपछिको राजनीतिक घटनाक्रम यति बेला निकै उल्लेखनीय छ, यति बेला चासोमा छ। त्यसैले हामी समसामयिक राजनीतिमै केन्द्रित छौँ। नयाँ सरकारमा कुन कुन दल समावेश हुने हुन् त्यसको यकिन भइसकेको छैन। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले पनि जुन अपेक्षा गरिएको थिएन, शेरबहादुर देउवालाई संसदमा विश्वासको मत दिएका छन्। नयाँ सरकारमा उनीहरूको सहभागिता बारेमा अहिले यकिन भइसकेको छैन, टुङ्गो लागेको छैन र ओली पक्षकै केही सांसदहरूले पनि फ्लोर क्रस गरेर देउवालाई भोट दिए र अपेक्षा गरे भन्दा बढी मत ल्याएर देउवाले संसदबाट विश्वासको मत आर्जन गरेका छन्। र त्यही संसदमा देउवाले बोल्दै आफ्ना तीनवटा प्राथमिकता सुनाएका थिए। पहिलो प्राथमिकता खोप, दोस्रो पनि खोप र तेस्रो पनि खोप। वचनअनुसार काम गरी देखाए भने देउवाको यो नै सफलताको एउटा मानक हुनेछ, किनभने यति बेलाको प्राथमिक विषय, एक नम्बरको प्राथमिकताको विषय चाहिँ खोप नै हो। त्यसपछि देउवाका हकमा अर्थतन्त्रलाई कसरी माथि उठाउने, त्यसका कार्यक्रमहरू, त्यसका आधारहरूको आधारमा देउवाले कसरी आफूलाई अगाडि बढाउँछन् त्यसले पनि मूल्याङ्कन उनको हुनेछ, त्यो अर्को मानक हुनेछ। सत्ता साझेदार दलहरूसँगको सम्बन्ध कसरी अगाडि बढाउलान् देउवाले, त्यसका आधारमा पनि देउवाको सफलताको मापन हुनेछ। किनकि निवर्तमान प्रधानमन्त्री ओलीले भने जस्तो टालाटुली र गठबन्धन बनेको छ, धेरै दलहरू धेरैतिर फर्किएका दलहरूको यो गठबन्धनलाई मिलाएर लान देउवाका लागि चुनौती हुनेछ। प्रमुख प्रतिपक्षी बनेको ओलीको जुन आक्रामक रुझान छ त्यसलाई कसरी सामना गर्लान् र पार लगाउलान् त्यो झनै पेचिलो मामला छ देउवाका लागि। आगामी दिनमा राष्ट्रपति विद्यादेवी भण्डारीसँगको खटपटलाई बढाउने होइन कि कम गर्ने कुशलता देउवाले आगामी दिनमा देखाउनु पर्नेछ। त्यो एउटा उनको शपथकै क्रममा त्यहाँ राष्ट्रपतिसँग परेको जुन टसल, त्यो जुन खालको नोकझोक छ त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो एउटा चुनौती आरम्भमै पहिलो गाँसमै देखिएको छ। भारत र चीनसँगको सन्तुलित सम्बन्धसँगै समग्र वैदेशिक सम्बन्धका आयाम हेरेर पनि देउवाको आगामी कार्यकालको मूल्याङ्कन हुनेछ। आफ्नै पार्टीभित्रको शक्ति सङ्घर्षमा पनि देउवाले कति परिपक्वता देखाउलान् त्यसले पनि उनको आगामी सफलताको निर्धारण गर्नेछ। उनको सफलता वा असफलताको आगामी यात्रा त्यसले पनि तय गर्नेछ, किनभने महाधिवेशन सम्मुखमा छ र देउवालाई योपालि सभापतिबाट आउट गर्नका लागि गठबन्धनहरू बनिरहेका छन्। त्यो घटनाक्रमले, त्यो परिदृश्यले देउवालाई कति सहयोग गर्छ त्यो हेर्न बाँकी छ। प्रधानमन्त्रीका रूपमा संसदबाट विश्वासको मत लिएपछि अबको 1.5 वर्ष प्रधानमन्त्रीका लागि देउवा लगभग ढुक्क छन्। विश्वासको मत नपाउँदासम्म क्या हो क्या होको स्थिति थियो देउवाका लागि। सायद त्यही भएर पनि होला छिमेकी देशहरूबाट देउवालाई बधाई पनि आएको थिएन। विश्वासको मत लिएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर बधाई दिएका छन्। भारतीय प्रधानमन्त्री मोदी र हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाबीच टेलिफोन वार्ता भएको छ। फोन वार्ताका क्रममा प्रधानमन्त्री मोदीले देउवालाई बधाई तथा शुभकामना दिँदै दुई देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गरेका छन् र आपसी हितका तमाम विषयमा सहकार्य गरेर अघि बढ्ने मोदीले देउवालाई त्यो प्रकारको वचन पनि दिएका छन्। मोदीले कोरोना महामारीसँग जुझ्नका लागि सहयोग गर्ने पनि वचन दिएका छन्, तर 10 लाख डोज खोप हामीले पैसा तिरेर पनि भारत सरकारले रोकिराखेको छ। त्यो खोप छिट्टै यदि आएछ भने पनि मोदीले चाहिँ आपसी हितका लागि सोच्दा रहेछन् भन्ने एउटा छनक मिल्नेछ। आपसी हितका तमाम विषयमा सहकार्य गरेर अघि बढ्ने कुरा दुई समकक्षी बीच भएको भनेर समाचारहरू आएका छन्। र मोदीले ट्विटर मार्फत पनि देउवालाई फोन गरेको पुष्टि गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि देउवालाई बधाई दिएका छन् र चिनिया राजदूत जो नेपाल स्थित चिनिया राजदूत हुन् उनले पनि बालुवाटारमा पुगेर शेरबहादुर देउवालाई बधाई दिएकी छन्। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अरू कुनै विषयमा हाम्रो भेट हुनेछ। आजका लागि बिदा चाहन्छु। नमस्कार।